Hello everyone, welcome back to my video. नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। सो आज चाहिँ हो मेरो देवरको कसार बटार्ने। धेरै दिनदेखिबाट बिहा लागो, बिहाको बजार भन्दै हालिरहेको थिएँ र फाइनली आज चाहिँ हो कसार बटार्ने र हामी सबैजना निस्किसकेका छौँ जान भनेर। एकदमै लेट भइसक्यो, फोन आएका आएछन् उहाँदेखिबाट चाहिँ अब कतिखेर पुग्ने हो नभन्नु, घरको यताउति सकेर हिँड्दाखेरि थोरै टाइम भएन। साडी चाहिँ मैले यो आमाको लगाएकी छु, ब्लाउज त त्यही हो, धेरैचोटि लगाइसकेको छु यो ब्लाउज त तपाईँहरूले देखिराख्नु भएको छ। यति मनपर्छ नि यो ब्लाउज, जति नै मतलब साडीमा अरू ब्लाउज लगाऊँ तर यो लगाएपछि अलग्गै उज्यालो लाग्छ र अनि त्यही लागि म प्रायः जस्तो यही ब्लाउज लगाउने गर्छु। हाई मुनु, आया राख्नु भेटिन्छ जति जति। लु हिँड्नु न, लु बिहामा हिँडेका, बिहामा हिँडेका नि हामी, बस्नु। देवरको बिहे लागेको छ हामीलाई, भोलि आउनु है। लु हामी सबैजना निस्किसकेका छौँ। यहाँ हिलो हुनाले गरेर चाहिँ हामी हिँडेर उहाँदेखिबाट यहाँसम्म हिँड्नु पर्यो। ला नानी, आमालाई धर, गोबर टेक्नु भयो मम्मी, साह्रो बिजोग छ नि हौ। यो होइन अटो, ला अर्को पो। किन नाम नाट्नु भएको?
अनि घुराउँछु भन्छ, हुन्छ होला भाइ हामी।
होइन नि।
बिहान चाहिँ हामी छिटै उठेका थियौँ, छिटै जाने भनेर। तर भन्नुहुन्छ भने गाइस, जति छिटो गरे पनि हामीलाई सधैँ लेटै हुन्छ। झन् यस्तो लेट भएको मौकामा कति थोक थपिन्छ थपिन्छ। हामी चाहिँ जान भनेर निस्किसकेका थियौँ। अलिकति अगाडि पुगेका थियौँ। नानीको लुगा मैले यहाँ देखेँ, बर्बाद। अटोमा चाहिँ के लगाउनु भएको रहेछ, गिरिस न के लगाउनु भएको रहेछ, सबै नानीको लुगामा लाग्यो नि त। अब नानीलाई पनि थाहा भएन, मलाई पनि थाहा भएन, बिचरा बस्न दिएँ, सबै लुगामा लाग्यो नि त। अनि भन्नु त थियो केही पनि हुँदैन हौ, यतिकोले लिएर जाऊँ लिएर जाऊँ भनेर भनिराख्नु भयो थियो सबैजनाले। तर म कम्प्रोमाइज गर्दिनँ गाइस, जति नै जे ढिलो होस् कि जेसुकै होस्, मैले भने तपाईँहरू जानुहुन्छ भने जानु, मलाई यहीँ रोकाइदिनु, म चाहिँ यस्तो लुगा लगाएर नानीलाई लिएर जान्न भने। बरु म आफ्नो लुगामा लागेको थिएँ, म जान्थेँ पनि होला, तर नानीको लुगामा चाहिँ म त्यस्तो गर्न सक्दिनँ।
यस्तो भइदियो भने
नानीलाई चाहिँ राम्रै लुगा लगाएर लैजान्छु भन्ने सोच हुन्छ मेरो चाहिँ हमेसा। त्यही लागि घरमा आएर मैले लुगा चेन्ज गराएँ।
दिनै खराब भयो।
त्यसपछि यो फ्रक लगाएर मैले छोरीलाई लिएर गएँ। गाइस यहाँ हेर्नु न, झन् लेट भएको बेलामा यस्तो हुँदा कति रिस उठ्छ। रिस त मेरो मुखमा तपाईँहरूले देखि नै राख्नु भएको छ होला। र अनि अहिले चाहिँ नानीलाई लुगा लगाएर पनि हामी चाहिँ अहिले पुगिसकेका छौँ चापाखुवा। फाइनली अहिले चाहिँ हामी पुगिसकेका छौँ। जाने बित्तिकै फुपूको मुखको गाली सुन्नु पर्यो, यति लेट आयो भन्दै गाली गरेर म त्यो फुपू चाहिँ।
म पनि अगाडि हाई भन्दै थियो।
म त बिहा लागेको बिहामा गएको, सानो कान्छीलाई कालो लागेर छैन,
काम त बनिरहेको छ। अनि कपडा बर्बाद भयो।
होली बोला जस्तो छ, अब कालो
कुहिएको छ ल। म त नकी पनि छैन नि।
म पनि निक्लिन्छु भोलि फोटोमा।
म अस्ति निस्केर सँगै भन्छु अरे कहाँबाट के भयो भन्छु नि यसलाई।
भाउजू आउनुभयो, 100मा 50% टेन्सन चाहिँ हट्यो होइन। त्यही कारण तामाल खुवाइदिएको खै तामाल पान तामाल चाहिँ खान
अनि मुखमा हालेर के त पान त हाले, यति दिनु न,
मान्छे
के चाहिँ दिनु बनाएको छैन।
त्यो चाहिँ दिनु, छि दिनु। काकी काकी सब्जी पाक्दैछ? ए सबै ठेलेर फेरि एउटाले। चिया पकाउँछु, सबैलाई एक चिया पकाउँछु।
कहिले म तपाईँहरूलाई फाइनल लुक चाहिँ देखाउन पाउँदिनँ गाइस, राम्रोसँगले स्लो मोसनमा भिडियो बनाउँछु साडीहरू लगाइसकेको बादमा भन्ने हुन्छ, तर कहिले त्यस्तो हुँदैन। यति अतार हुन्छ नि गाइस हिँड्ने बेलामा नभन्नु न। जाने बित्तिकै म चाहिँ यहाँ गएर चायहरू बनाउन थालेँ।
चिनी कहाँ छ? दुध चिया हो कि लाल चिया? तपाईँहरू स्टेज चाहिँ बनाइदिनु न, म बनाइहाल्छु नि।
पेन्डलहरू चाहिँ समाजकै लगाउनु भएको थियो। फेरि भाइको इच्छा थियो कि बेहुला बेहुली बस्ने चाहिँ हल्का फुल्का डेकोरेसन होस् भनेर, त्यसको लागि हामीले अलग्गै पैसा पे गरेर बाहिरदेखिबाट लिएका थियौँ, तर आफै डेकोरेसन गर्नुपर्ने अरे। फेरि मैले भने चाहिँ बेहुला बेहुली बस्ने जग्गा अलिकति उच्च हुनुपर्छ, एउटा स्टेज जस्तो बनाइदिनु भनेर मैले चाहिँ सबैजनालाई काममा लगाएँ।
यो चिया थियो नि कसको लागि? होइन पकाउनु त म अघि पकाएको त तताएको।
त्यसपछि म आएर यता छोरीलाई दाल भात खुवाउँदै थिएँ, लुगामा लाग्छ भनेर चाहिँ मैले यहाँ न बिप लगाइदिएँ कि छोरीलाई पन्नीको, अब कता कपडा खोज्नु के खोज्नु भनेर। र यता गुरुजीको लागि भनेर म चाहिँ रोटी बनाउन थालेँ। छोरीलाई भात खुवाइसकेको बादमा यता म चाहिँ आँटा गुन्दै थिएँ। अब गुरुजीलाई चाहिँ रोटी नै खुवाएर पठाउने भनेर अनि यता म आँटा गुन्दै थिएँ।
हाम्रो ए हजुरआमालाई त्यस्तै छ, अहिले बेजी लगाउँदै हुन्छ। काम रहेछ नि त बिचरालाई, अघि धो
अघि लगाऊ भनेको नि त अनि।
सक्यो भन्न थाल्यो नि त।
अब ती सबै केटाकेटीलाई सबैलाई टिको लगाइदिनु।
पैसा दिन्छ चाहिँदैन हौ, एकैचोटि दिनु भोलि पर्सि बेहुली भित्राएपछि भप्पै।
रोटी बनाउँदा बनाउँदै म चाहिँ कुदेर गइरहेको थिएँ कसार बटार्ने जग्गामा। त्यहाँ पनि अलिकति नियमहरू हुँदो रहेछ नि त, त्यो गएर म देखाउँदै थिएँ। अब सबैतिर कुद्नु पर्यो नि, भिडियो बनाउनु भइसकेपछि धेरै कुद्नु पर्दो रहेछ गाइस। रोटी बनाइसकेको बादमा गुरुजीलाई खाना दिएँ, त्यसपछि म गएँ बाहिर कसार बटार्नेको जग्गामा।
काकी नमस्ते।
अब देवरको बे एउटा भए पनि कसार त बाट्नै पर्यो भनेर म पनि गएर यता कसार बाट्न भनेर बसिसकेको थिएँ गाइस।
ए बाटु है बाटु, भाँडो अलिकति कोल्टे पारेर देखाउनु न मम्मी, मम्मी भाँडो अलिकति कोल्टे पारेर देखाउनु न। लु भयो, देख्यो देख्यो।
लपक्क पारेर डल्ला बटारेर चाहिने।
फेरि हाल्नु नसक्यो, त्यति नै हाल्ने हो।
अझै हाल्नु।
कसार बाटेर पनि भयो। त्यसपछि सबैजनालाई बसाएर यसरी दही चिउरा कसार दिनुहुँदैछ। आज कसार बटार्ने दिन, अब दही चिउरा अनि कसार त दिनै पर्यो। यता छोरी पनि बसिन्, छोरी खाने त होइनन्, भर्खरै भात खाएकी थिइन्, फेरि पनि बसिन् चाहिँ। अनि म पनि छेउमा गएर छोरीलाई खुवाउँदै थिएँ, लुगाफाटामा लगाइहाल्छन् कि भनेर।
देवरको बेमा डेकोरेसन गर्दै। ल ल, बढिया बढिया।
पेन्डलहरू त समाजकै लगाउनु भएको थियो। समाजको पेन्डल लगाए पनि अलिकति बेहुला बेहुली बस्ने जग्गा चाहिँ डेकोरेसन गर्ने भनेर हामीले अलग्गै एक्स्ट्रा पे गरेर अनि यो अर्डर गरेका थियौँ। अनि यो आइपुगिसकेको थियो, तर आफै लगाउनु पर्ने, लगाउने मान्छेहरू पनि दिएको थिएन र त्यसैले हामी सबैजना आफै लगाउन भनेर कोसिस गर्दै थियौँ। म र एकजना भाइ हुनुहुन्थ्यो, भाइले चाहिँ मलाई एकदमै मद्दत गर्नुभयो। दुईजना मिलेर अनि डेकोरेसन गऱ्यौँ। आज फेरि हल्दीको रसम पनि गर्ने अरे नि त, अनि हल्का फुल्का त डेकोरेसन हुनै पर्यो बेहुला बस्ने जग्गामा भनेर चाहिँ म माथि सोफाको माथि उठी उठी अनि डेकोरेसन गर्दै थिएँ गाइस। फाइनली गाइस डेकोरेसन पनि डन भइसकेको छ। जानी नजानी भए पनि कोसिस गरेर भए पनि यतिको चाहिँ बनाएँ। कस्तो लागेको छ गाइस कमेन्ट गर्नु होला ल। र अनि यता हाम्रो बेहुला पनि बसिसक्नु भएको छ हल्दी लगाउन भनेर। हाम्रो बेहुला चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ। यता हल्दी अनि त्यसपछि यसमा सेतो सर्स्यु पनि चाहिन्छ, सबै पिसेर रेडी छ। अनि यता दुबो पानको पत्ता सबै रेडी छ। अब चाहिँ खालि हल्दी लगाउन बाँकी छ। अनि सबैजनाले एक एकजना गर्दै हल्दी लगाउनु भयो गाइस।
पान पनि धर्नु न, दुइटै हातले दुइटा गालामा।
हल्दी लगाइसकेको बादमा म चाहिँ आएँ मेरो आमाजु दिदीको घरमा। यहाँनिर चाहिँ मेरो आमाजु दिदीको पनि घर छ। अनि म चाहिँ सुत्न भनेर यहाँ आएँ। उहाँ हल्लामा सुताइ हुँदैन भनेर आमा छोरी चाहिँ यहाँ आयौँ र हामी यता सुत्न भनेर पसिसकेका छौँ। आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्छु गाइस। बाई, भोलि फेरि भेट हुन्छ अर्को नयाँ भिडियोको साथ।